मिनासान ओहायो गोजाइमास। सधैँ जसो आज पनि हामी लेसन 12 है त, मिन्नानो निहोङ्गो एन फाइभको लेसन 12मा छौँ। अब लेसन 12मा एकदमै महत्त्वपूर्ण कुरा सिक्छौँ, भिडियो अन्तिमसम्म हेर्नुहोला र साथीहरूलाई पनि सेयर गरेर सहयोग गरिदिनु होला। अब लेसन 12को हैन 1 नम्बरमा के सिक्छौँ त हामी दौदेसिताका भन्ने प्याटर्न। दौदेसिताका भनेको कस्तो थियो हैन। अब कस्तो छ भन्दाखेरि दौदेशका भन्थ्यौँ, अब दौदेसिताका भन्यो भने कस्तो थियो, अब विगतको पास्टको कुरा के हैन हो, त्यो पास्टको कुरालाई चाहिँ कस्तो थियो भनेर भन्दाखेरि हामीले कस्तो सेन्टेन्स बनाउने भनेर यो लेसनमा सिक्छौँ। अब पहिलो 1 नम्बरमा यो लेसनमा हामीहरूले कस्तो थियो भन्ने प्रश्नको उत्तरको रूपमा विशेषण अथवा नाउनको खाकोके है त, खाकोके पास्ट टेन्सको प्रयोग गरेर उत्तर दिन सिक्छौँ। खाकोके भनेको यो पास्ट टेन्स भनेको है, खान्जीमा लेखेर रहेछ, मैले यसको एमी खातामा राखिदिन्छु खाको केही। ल अब पास्ट टेन्समा कसरी एन्सर दिने त हैन, हामीले कुनै पनि कुरा दौदेसिताका कस्तो थियो, नानी नानी वा दौदेसिताका कस्तो थियो भनेर यो प्याटर्नमा सिक्छौँ। अब पहिलो रही भन्छ, यसले के भन्छ भने टोक्यो वा किरेई देसिता, टोकियो सुन्दर थियो भन्छ। अब हामीले सोध्नु पर्यो कि प्रश्न, टोक्यो वा दौदेसिताका, टोकियो कस्तो थियो, अनि टोक्यो वा किरेई देसिता भन्यो हो। यो पनि पास्टमा कुरा गर्यो, किरेई देश सुन्दर छ, किरेई देसिता सुन्दर थियो भनेर पास्टमा एन्सर कसरी दिने, नाउन अथवा ना एडजेक्टिभ अथवा ई एडजेक्टिभ जे भए पनि हामीले चाहिँ एडजेक्टिभको चाहिँ कसरी चाहिँ पास्टमा एन्सर दिने भन्ने कुरा सिक्छौँ। बोल्ने एन्सर मात्रै होइन, बोल्न पनि सकियो। अर्को छ साप्पोरो वा युकी देसिता, साप्पोरो चाहिँ हिउँ थियो अथवा हिउँ परेको थियो भनेर बुझ्दा हुन्छ। अब युकी भनेर यहाँ नाउन आयो होइन, अनि त्यसपछि यहाँ किरेई भनेर ना एडजेक्टिभ आयो हो। अब त्यसपछि अर्को हेरौँ, होक्काइदो वा सामुखात्ता देश, अब यहाँ ई एडजेक्टिभ आयो है त। सामु ई भनेको त चिसो हो होइन, ई एडजेक्टिभ हो, त्यही भएर अब ई एडजेक्टिभको पास्ट फर्म बनाउँदाखेरि हामीले के बनाउँछौँ त, ई को ठाउँमा हामीले सामु ई को ईलाई के गर्छौँ, कट गर्छौँ, यसलाई चाहिँ हटाउँछौँ, यसलाई चाहिँ काटिदिन्छौँ भनौँ न होइन। अनि ई को ठाउँमा हामीले के राख्छौँ, यसलाई मैले काटिदिएँ ल, यसलाई यीलाई है त, यसलाई काटेर यीको ठाउँमा हामीले के राख्छौँ, खात्ता राख्छौँ, सामु खात्ता होइन। सामु खात्ता भनेको चिसो थियो, सामोई देश भन्यो चिसो छ, अब प्रेजेन्टको कुरा गर्यो सामोई देश, अब विगतको कुरा गर्नु पर्यो सामोई देशिता, अब त भन्न मिलेन हामीले देशिता हो। अब देशिता त नाउन अथवा ना एडजेक्टिभ हो भने देशको देशिता हुने हो, ई एडजेक्टिभ हो भने देशिता हुँदैन नि त, त्यही भएर ई एडजेक्टिभको के हुन्छ त सामु खात्ता। अब यहाँनिर सामोई देशिता भन्न मिल्दैन है, त्यही भएर किन मिल्दैन त भनेको सामोई भन्ने चाहिँ ई एडजेक्टिभ हो, ई एडजेक्टिभको नेगेटिभ फर्म के हुन्छ त खात्ता हुन्छ, सामु खात्ता। अब नाउन अथवा ना एडजेक्टिभ भइदिएको भए देशिता हुन्थ्यो है त। ल यसरी चाहिँ प्रयोग गर्न मिल्छ। अब अर्को छ एउटा प्रश्न गरेर हेरौँ, पाती वा दो देशिताका पार्टी चाहिँ कस्तो थियो, ल भन्नुहोस् त कस्तो थियो, एन्सर दिनुहोस् त। पार्टी रमाइलो थियो, रमाइलो भयो भन्नुहोस्। अब कसरी भन्ने त पाती वा, ल भन्नुहोस् त के भन्नु पर्यो। ल यसलाई चाहिँ कमेन्ट गर्नुहोस् है त, कमेन्टमा लेख्नुहोस् तपाईँले के भन्ने त, पार्टी कस्तो थियो पाती वा दौ देशिताका। अब रमाइलो थियो, एकदम बोरिङ थियो, के थियो, कस्तो थियो, तपाईँको लागि यो होमवर्क, यसलाई चाहिँ लेख्नुहोस् अब एन्सर है त। ल अब यसपछि हामीले निबानमा अर्को सिक्छौँ। अब थियो भनेर त सिक्यौँ भर्खरै हो, एडजेक्टिभ नाउन अथवा ना एडजेक्टिभको होइन, ई एडजेक्टिभ ना एडजेक्टिभ अथवा नाउनको पास्ट फर्म हो, खाको केही पास्ट फर्ममा कसरी एन्सर दिने, कसरी बोल्ने भनेर यो 1 नम्बरमा सिक्यौँ। अब यो 2 नम्बरमा हामीले के सिक्छौँ त, यसैको नेगेटिभ पनि हुन्छ नि त, फेरि पास्टको कुरा पनि पास्ट नेगेटिभ पनि हुन्छ नि होइन त, हो पास्ट नेगेटिभ कसरी बनाउने त भन्ने कुरा सिक्छौँ। थियोको थिएन भनेर वाक्य बनाउन सिक्छौँ भनेर बुझौँ। जस्तो एउटा सेन्टेन्स भनेर हेरौँ, सेन्टेन्स अनि नेगेटिभ हुन्छ, त्यसको पास्ट हुन्छ अनि पास्ट नेगेटिभ हुन्छ होइन। योभन्दा अगाडि हामीले लेसन 4मा हो सारे होइन, लेसन 4मा सिके जस्तो लाग्छ, भबको होइन, भबको चाहिँ नेगेटिभ, पास्ट नेगेटिभ, पास्ट अनि पास्ट नेगेटिभ, यो चारवटा कुरा सिकेका थियौँ होइन। जस्तै ताबे मास खान्छु, ताबे मासेन खाँदिनँ, ताबे मासिता खाएँ, ताबे मासेन देसिता खाइनँ भनेर यसरी भबको होइन सबै नेगेटिभ, पास्ट, पास्ट नेगेटिभ बनाउन सिकेका थियौँ। त्यस्तै गरी हामीले ई एडजेक्टिभको पनि, ना एडजेक्टिभको पनि, नाउनको पनि नेगेटिभ पनि हुन्छ, पास्ट पनि हुन्छ, पास्ट नेगेटिभ पनि हुन्छ। हो यो कसरी बनाउने त यो कुरा सिक्छौँ है त। जस्तै उदाहरणको लागि एउटा सेन्टेन्स लिएँ मैले यहाँ, सामूहिक देश भन्यो है, सामूहिक देश भनेको चिसो छ भन्यो, यो सामान्य सेन्टेन्स हो, प्रेजेन्टको कुरा गर्यो, चिसो छ। अब यसलाई नेगेटिभ बनाउनु पर्यो, चिसो छैन भन्नु पर्यो, कसरी बनाउने त हो? ई एडजेक्टिभको नेगेटिभ हामी के गर्छौँ त, ई एडजेक्टिभको ई को ठाउँमा कुनाई भनेर थप्छौँ। के थप्छौँ?
ई एडजेक्टिभको जस्तै यहाँ सामुई हुन्थ्यो हो, सामुईको ठाउँमा इलाई हामीले के गर्यौँ यहाँ हटाइदियौँ, यसलाई हामीले के गरिदियौँ कट गरिदियौँ है त। ल मैले यसलाई चाहिँ एउटा सेप ल्याएर राख्छु, यसलाई राखौँ। ल ई एडजेक्टिभलाई हामीले यहाँनिर काटिदियौँ कि यो ई एडजेक्टिभलाई, कुरो बुझ्नुभयो? यसलाई चाहिँ हामीले काटिदियौँ हैन। अनि त्यसपछि इको ठाउँमा के राख्यौँ कुनाई राख्यौँ, अनि यो नेगेटिभ बन्यो के सामु कुनाई भयो, नेगेटिभ भयो। इको ठाउँमा कुनाई थप्ने रहेछौँ हामीले हो। यसरी चाहिँ ई एडजेक्टिभको नेगेटिभ हुने भयो। अनि ई एडजेक्टिभको पास्ट के हुन्छ त? सामुई हुन्थ्यो होइन, सामुईको ठाउँमा सामु खात्ता, यहाँ पनि इको ठाउँमा हामी के गर्छौँ खात्ता लगाउँछौँ। नेगेटिभ बनाउनलाई कुनाई लगाउँछौँ होइन, पास्ट बनाउनलाई खात्ता लगाउँछौँ, यहाँ खात्ता है त। यहाँ चाहिँ कुनाई हो, कुनाई। यीलाई के गर्छौँ, यो यीलाई चाहिँ हामी हटाइदिन्छौँ के, यो यीलाई पनि हामी कट गरिदिन्छौँ। ल यो यीलाई, यहाँको यीलाई मैले हटाइदिएँ भनेर बुझौँ है त। ल एकैछिन है, यहाँ कस्तो छ यसलाई रेड बनाउँ मैले। ओके ल यहाँको यीलाई मैले हटाइदिएँ, सामु खात्ता भयो। अब यो त पास्ट भयो, सामु खात्ता। पास्ट नेगेटिभ पनि हुन्छ नि त, कसरी बनाउने त? सामु अनि त्यसपछि नेगेटिभलाई कुनाई हुन्थ्यो हो, कुना खात्ता हुने भयो, सामु अनि कुना खात्ता। पास्ट नेगेटिभ बनाउनलाई सामु कुना खात्ता सेम त्यही हो। सामुईको ई हटाउने, इको ठाउँमा हामीले के गर्छौँ त कुना खात्ता लगाउँछौँ, सामु कुना खात्ता। ल यसरी चाहिँ हामीले प्रयोग गर्न सक्छौँ ई एडजेक्टिभको नेगेटिभ, पास्ट, पास्ट नेगेटिभ। अब त्यसै गरी अर्को एउटा ई एडजेक्टिभ हेरौँ, ई भन्ने छ। ई भनेको राम्रो होइन, ई देश भन्थ्यौँ हामीले हो, राम्रो छ भन्ने अर्थ लाग्थ्यो। अब यसको राम्रो छैन भन्नु पर्यो, यसको ई देशको फेरि ई कुनाई हुँदैन, यो कुनाई हुन्छ, यो अलिकति स्पेसल छ, यो हुन्छ, त्यसले गर्दाखेरि यो कुनाई देश अथवा यो कुनाई मात्रै युज गर्न मिल्छ हामीले। यहाँ माथि पनि हामीले देश युज गरे पनि हुन्छ, नगरे पनि हुन्छ। यो अहिले सर्टकटमा बुझ्नलाई यो कुनाई देश अथवा यो कुनाई भयो होइन। हामीले चाहिँ इको ठाउँमा कुनाई थप्यौँ, यहाँ यो कुनाई भयो। अनि त्यसपछि अर्को छ, यसको पास्ट के हुन्छ त? यो कुनाई, यो ई हुन्छ नि त, ई को यो ईमा चेन्ज हुन्छ है। ल यसलाई चाहिँ लेखिराखौँ मैले, ई को के हुन्छ त? यो ई हुन्छ के, कुनै कुनै पनि फर्म चेन्ज हुँदाखेरि ई को यो ई हुन्छ, यो कुनाई, यो खात्ता होइन, यसरी चाहिँ हुन्छ। अब यो ई को के भयो पास्ट? यो खात्ता, ई को ठाउँमा ई हटाएर हामीले खात्ता जोडेको थियौँ माथि होइन, यो खात्ता भयो। अनि नेगेटिभ, पास्ट नेगेटिभ के हुने भयो त? यो कुना खात्ता राम्रो थिएन। यी देश राम्रो छ, यो कुनाई देश अथवा यो कुनाई राम्रो छैन, यो खात्ता राम्रो थियो, यो कुना खात्ता भनेको राम्रो थिएन, यसरी प्रयोग हुने भयो। अब पालो अर्को यो किरै आयो। किरै भनेको के? यी आए पनि यो ना एडजेक्टिभ हो। अब ना एडजेक्टिभको कसरी बनाउने त? नेगेटिभ, पास्ट, पास्ट नेगेटिभ यो सिकौँ। जस्तो सेन्टेन्स किरै देश भन्यौँ हो, किरै देश भनेको सुन्दर छ, सफा छ भन्यो। अब यसको नेगेटिभ किरै, अब के हुन्छ त? हो, ना एडजेक्टिभ होस् अथवा नाउन होस्, जे भए पनि त्यसको देशको नेगेटिभ ज्यारिमासेन हुन्छ हो, ज्यारिमासेन हुन्छ। अब हामीले के लगाउँछौँ? किरेई ज्यारिमासेन अथवा ज्यारिमासेनको ठाउँमा हामीले देवा पनि युज गर्न मिल्छ है, देवा आरिमासेन पनि हुन्छ, यो पनि सम्झिराख्नु होला। अब हामीले नेगेटिभ त बनायौँ, किरेईको किरेई ज्यारिमासेन भन्यौँ, अब पास्ट बनाउनु पर्यो हो। किरै भनेको सुन्दर छ, किरै ज्यारिमासेन सुन्दर छैन, अब सुन्दर थियो भन्नु पर्यो। कसरी बनाउने? किरेई देशको पास्ट देशिता भयो, किरेई देशिता, यो सम्झनुस्। अनि त्यसपछि अर्को छ पास्ट त बनायौँ हामीले, पास्ट नेगेटिभ कसरी बनाउने हो? सुन्दर थियो को सुन्दर थिएन बनाउनु पर्यो, कसरी बनाउने त? किरेई ज्या आरिमासेन देशिता है त। यो हामीले पहिला पनि पढेको प्याटर्न हो, सजिलो छ, किरेई ज्या आरिमासेन देशिता। यसै गरी अर्को छ मानौ बेनरी होइन, बेनरी भनेको पनि ना एडजेक्टिभ हो, बेनरी ना होइन, बेनरी देश भन्यो हो सेन्टेन्स। अब बेनरी देश भनेको एकदमै सुविधा सम्पन्न छ भन्यो, अब सुविधा सम्पन्न छैन, सुविधा छैन भन्नु पर्यो भने बेनरी देशको नेगेटिभ बेनरी ज्यारिमासेन हो, बेनरी ज्यारिमासेन भयो। अब पास्ट के हुँदो रहेछ त? बेनरी देशिता भयो होइन, एकदमै सुविधा सम्पन्न थियो भन्यो। अब सुविधा सम्पन्न थिएन भनेर पास्ट नेगेटिभ बनाउनु पर्यो के, पास्टको पनि नेगेटिभ बनाउनु पर्यो भने बेनरी ज्यारिमासेन देशिता, यहाँ पनि यसरी परेको हुन्छ भनेर सम्झिराखौँ है त। ल अब त्यसपछि अब अर्को पालो आयो हाम्रो आमे देश भन्छ। आमे भनेको के हो? नाउन हो होइन, ई एडजेक्टिभ पनि होइन, ना एडजेक्टिभ पनि होइन, नाउन हो। अब नाउनको पनि के हुन्छ? नाउनको र ना एडजेक्टिभको सूत्र एउटै हुन्छ हो। अब आमे देशको पानी छ अथवा पानी परेको छ भन्ने अर्थ दियो यसले आमे देशले। अब पानी परेको छैन अथवा पानी छैन भन्दाखेरि के भन्छौँ हामी? आमे देशको नेगेटिभ ज्यारी मासेन, माथि ना एडजेक्टिभको जस्तै सूत्र। अनि आमे देशको पास्ट देशिता भयो हैन, अनि त्यसपछि आमे ज्यारी मासेन देशिता हैन। ना एडजेक्टिभ र नाउनको चाहिँ सेम एउटै सूत्र छ। अब यस्तै गरी यासुमी देश भन्छ, एउटा सेन्टेन्स उदाहरण हेरौँ। यासुमी देश भनेको बिदा छ। अब बिदा छैन भन्नु पर्यो, कसरी भन्नुहुन्छ? यासुमी ज्या आरिमासेन, बिदा छैन। अथवा ज्या आरिमासेनको ठाउँमा तपाईँले यहाँनिर देवा आरिमासेन पनि प्रयोग गर्न सक्नुहुन्छ भनेर भनेका छौँ हामीले हैन। यासुमी देवा आरिमासेन पनि हुन्छ। अथवा अर्को छ यासुमी देशिता भनेको के थियो त? बिदा थियो, पास्टको कुरा गर्यो, बिदा थियो। अब बिदा थिएन भन्नु पर्यो के? बिदा थिएन भन्नु पर्दाखेरि कसरी भन्ने? यासुमी ज्यारिमासेन देशिता। ल, यो नाउनको र ना एडजेक्टिभको एउटै सूत्र छ, सजिलो छ, महत्त्वपूर्ण पनि छ है, एकदमै प्रयोग हुन्छ, एकदमै ध्यान दिनु होला। ल, यसरी चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। सबभन्दा अलिकति गाह्रो भनेको ई एडजेक्टिभको हुनसक्छ, किन भन्दाखेरि ई एडजेक्टिभको हटाउनु पर्छ कि अक्षर, ई एडजेक्टिभको ई हटाएर नेगेटिभ बनाउनलाई कुनाइ थप्ने, अनि त्यसपछि पास्ट बनाउनु परेलाई फेरि ई हटाएर खात्ता जोड्ने, फेरि त्यसपछि पास्ट नेगेटिभ बनाउनुलाई फेरि सामूहिकको जे पनि जुनसुकै ई एडजेक्टिभ भए पनि ई हटाएर कुनाइ, अरे कुना खात्ता जोड्ने। कुनाइ लगायो भने चाहिँ नेगेटिभ भयो, कुना खात्ता लगायो भने पास्टको पनि नेगेटिभ भयो के, अनि खात्ता मात्रै लगायो भने पास्ट भयो। यो ई एडजेक्टिभको एकदमै महत्त्वपूर्ण छ, यसलाई चाहिँ एकदमै ध्यान दिएर हेर्नु होला। यसरी चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। भबको त हामीले यहाँ के भन्छ लेसन 4मै सिकिसकेका थियौँ हैन। यो चाहिँ एडजेक्टिभ र नाउनको चाहिँ कसरी चाहिँ पास्ट, पास्ट नेगेटिभ अनि नेगेटिभमा चेन्ज गर्ने भन्ने कुरा छ, एकदमै महत्त्वपूर्ण छ। ल, अब यसै गरी अर्कोमा सिक्छौँ हामी सानबानमा योरी नानी नानी देश भन्छ। अब योरी भन्ने बित्तिकै तपाईँको के हुन्छ भन्दाखेरि यसले चाहिँ तुलना गर्छ के कसैसँग पनि, कुनै कुरासँग तुलना गर्दाखेरि हामीले यसको प्रयोग गर्न सक्छौँ भनेर बुझौँ। योरीको अर्थ भन्दा भन्ने हुन्छ के, भन्दा है त। योरीको अर्थ के हुन्छ त? भन्दा। अब देशको अर्थ छ अथवा हो भन्ने हुन्छ हैन। योरीको अर्थ भन्दा भनेर बुझिराखौँ। अब कस्तो बेला प्रयोग हुन्छ त? ए चाहिँ बी भन्दा डट छ, बी भन्दा ठुलो छ, सानो छ, अग्लो छ, होचो छ, राम्रो छ, नराम्रो छ, जे पनि होला हैन, तुलना गर्दाखेरि के। अब एको ठाउँमा अरू कुनै पनि आउला हैन, कुनै नाउन आउला, ए चाहिँ बी भन्दा डट छ अथवा थियो भनेर तुलना गर्ने ढाँचा हो भनेर बुझिराखौँ। जस्तो ए वा बी एउरी डट देश, ए वा बी एउरी नानी नानी देश भनेर यो प्याटर्नमा हामीले सिक्छौँ। जस्तो उदाहरण, टोकियो वा ओसाका एउरी ओकी देश भन्छ। टोकियो चाहिँ ओसाका एउरी, ओसाका भन्दा ओकी देश ठुलो छ भन्यो। के रहेछ त? ए चाहिँ बी भन्दा ठुलो छ, एमा यहाँ टोकियो आयो, बीमा चाहिँ ओसाका आयो। ए चाहिँ बी भन्दा के छ त? अब यहाँ ओकी देश ठुलो छ, किरै देश सुन्दर छ हो। यसै गरी निगियाका देश एकदमै चहल पहल छ, जे पनि होला के हैन, यसरी चाहिँ युज गर्न मिल्छ। अब अर्को छ कोनो स्याचु वा सोनो स्याचु योरी ताखाई देश, यो सर्ट चाहिँ त्यो सर्ट भन्दा ताखाई देश महँगो छ भन्छ हैन। यसरी पछाडि ताखाई देश, ओकी देश हैन, निगियाका देश, सिजुखा देश जे पनि आउला के, विशेषण जनाउने कुरा हो। तुलना गर्दाखेरि के यो भन्दा ए भन्दा बी ठुलो छ, ए भन्दा बी सानो छ, ए भन्दा बी अग्लो छ, ए भन्दा बी होचो छ। अब ए र बीमा कुनै पनि नाउन राख्नुहोस् हैन, यसरी परेको हुन्छ। अर्को छ वातासिनो कुरुमा वा मिरा सानो कुरुमा योरी आतारासी देश, मेरो कुरुमा चाहिँ मेरो गाडी चाहिँ मिराजीको गाडी भन्दा, योरीको अर्थ भन्दा भन्ने हुन्छ हैन, मेरो गाडी चाहिँ मिराजीको गाडी भन्दा आतारासी देश नयाँ छ भनेर भन्छ। यसरी हैन तुलना गर्यो कि मेरो गाडीको र मिरासानको गाडीको तुलना गर्दा मेरो गाडी चाहिँ नयाँ छ भन्ने कुरा गर्यो। त्यही भएर हामीले यो योरीको प्रयोग चाहिँ कुनै पनि कुरासँग तुलना गर्दाखेरि प्रयोग गर्छौँ भनेर भनेका छौँ, यसलाई सम्झिराख्नुहोस्। अब यसपछि अर्को रहेको छ, ल यति नै रहेछ। अब यौनबानमा जाउँ है त। यौनबानले के भन्छ त? एकदमै महत्त्वपूर्ण छ यो पनि। यसले के भन्छ भने ए तो बी तो दोचिरागा भन्ने प्याटर्न छ हामीले सिक्नुपर्ने। अब यहाँ के हुन्छ भने ए र बी मध्ये कुन चाहिँ, अब यहाँ चाहिँ दुईटा मात्रै कुरा आउँछ, कि ए कि बी, ए कि बी छान्नुपर्ने के। ए तो बी तो दोचिरागा सुकी देशका, ए तो बी तो दोचिरागा ताखाई देशका हैन, ए तो बी तो दोचिरागा सिजुखा देशका, जे पनि आउला पछाडिपट्टि एडजेक्टिभ, त्यससँग हामीलाई सरोकार भएन। यति हो कि ए र बी भनेर दुईटा मध्ये एउटा छान्नुपर्ने मात्रै हो, दुईटा मध्ये एउटा छान्नुपर्ने कुन चाहिँ। अब यसको अलिकति परिभाषा जस्तो हेरौँ, कुनै दुईवटा कुरा मध्ये कुन चाहिँ राम्रो छ, कुन चाहिँ मनपर्छ, कुन चाहिँ अग्लो छ, कुन चाहिँ होचो छ, कुन चाहिँ सानो छ, यस्तै यस्तै जे पनि आउलान्, यस्तै यस्तै कुराहरू सोध्नलाई हामीले प्रयोग गर्न सक्छौँ भनेर यसलाई बुझौँ।
अब यसको कस्तो कनेक्सन हुन्छ सेचुजोकु, ए र बी मध्ये कुन डट हो, कुन चाहिँ मनपर्छ, कुन चाहिँ अग्लो छ। अब यो होको ठाउँमा अब मनपर्छ पनि आउला, अग्लो छ पनि आउला, होचो छ पनि आउला, हैन, जे पनि आउला। प्रश्न गर्दा कसरी गर्ने? ए तो बी तो दोचिरागा सुकी देशका, ए तो बी तो दोचिरागा किराई देशका, ए तो बी तो दोचिरागा ताखाई देशका। अब ए को ठाउँमा जे पनि आउला, जस्तो मानौ बानाना तो रिङ्गो तो दोचिरागा सुकी देशका, बनाना र रिङ्गो मध्ये कुन चाहिँ मनपर्छ हो, यसरी प्रश्न गरेको हो के। अब ए र बी को ठाउँमा कुनै पनि नाउन आउला नि त दुईटा, हैन। अब ए र बी मध्ये छान्नुपर्ने हो। यहाँ चाहिँ ए तो बी तो दोचिरागा सुकी देशका भनेको दुईटा मध्ये ए कि बी कुन चाहिँ भन्न खोजेको। ल एन्सर दिँदाखेरि कसरी दिने? अब ए नो होगा सुकी देश, अब यहाँ डट डटमा सुकी, किराई, ताखाई, अब होइन हिकुई जे पनि आउला। ए मनपर्छ भने ए नो होगा सुकी देश, बी मनपर्छ भने बी नो होगा सुकी देश, यसरी यो प्याटर्नमा एन्सर दिने। अब यसको रेबुन हेरौँ। पहिलो रेबुन छ रिङ्गो तो मिखान तो दोचिरागा सुकी देशका भन्यो। हेर्नुहोस् त यहाँ एउटा तो आयो रिङ्गो तो, अनि अर्को तो मिखान तो दोचिरागा भन्ने यो प्याटर्न आयो हैन। दोचिरागा के त सुकी देशका मनपर्छ भनेर यहाँ सुकी भन्ने एडजेक्टिभ आयो हो। स्याउ र सुन्तला मध्ये कुन चाहिँ मनपर्छ, यी दुईटा मध्ये कुन चाहिँ मनपर्छ, दुईवटा मध्ये एउटा छान्नुपर्छ हो। त्यो बेलामा हामीले नानी नानी तो नानी नानी तो दोचिरागा सुकी देशका, दोचिरागा किराई देशका, दोचिरागा ताखाई देशका। अब दुईटा मध्ये कुन अग्लो छ भन्दाखेरि ताखाई देशका भन्नु पर्यो। दुईटा मध्ये को एकदम इन्ट्रेस्टिङ छ भन्दाखेरि ओमोसिरोई देशका भन्नु पर्यो। दुईवटा मध्ये कुन चाहिँ एकदम शान्त छ भन्दाखेरि सिजुखा देशका भनेर सोध्नु पर्यो। पछाडि त जे पनि आउला, अगाडिको प्याटर्न यो हुने भयो। अब अर्को हेरौँ। अब यसको अर्को भन्दा पनि यसको एन्सर कसरी दिने त, तपाईँहरूले एन्सर पनि त दिनु पर्ला नि हैन। अब एन्सर दिँदाखेरि एएनएस लेखेँ मैले। ल कसरी दिने त, तपाईँलाई मानौ सुन्तला र स्याउ र सुन्तला मध्ये कुन चाहिँ मनपर्छ भनेर प्रश्न गर्यो। अब तपाईँले यसको एन्सर कसरी दिनु पर्यो त, रिङ्गो नो होगा सुकी देश हैन। हेर्नुहोस् त ए नो होगा डट देश भनेको थियौँ नि हामीले, ए नो होगा सुकी देश। अब एमा चाहिँ हामीले रिङ्गो राख्यौँ। तपाईँलाई स्याउ मनपर्छ भने रिङ्गो राख्नुहोस्, सुन्तला मनपर्छ भने मिखा नो होगा सुकी देश भन्नुहोस्। यसरी एन्सर दिनुपर्छ। अर्कोले हेर्नुहोस् त, म त स्याउ मन पर्छु भनेको रहेछ, मलाई त भन्नुपर्ने रहेछ गोमेन नि, यो नेपाली टाइपिङमा यस्तै यस्तै हुन्छ। ल स्याउ मनपर्छ भनौँ न, ओके। अर्कोले के भन्छ भने तोक्यो तो ओसाका तो दोचिरागा हितोगा ओइ देशका। अब यसले भन्छ टोकियो र ओसाका हो, टोकियो र ओसाका मध्ये हैन कुन चाहिँ दोचिरागा कुन चाहिँ हैन हितोगा ओइ देशका मान्छे चाहिँ कुनमा चाहिँ मान्छे धेरै छन्, टोकियो र ओसाका मध्ये कहाँ चाहिँ मान्छे धेरै छन् भन्ने अर्थमा प्रयोग भयो। ओइ देशका हितोगा ओइ देशका भनेको छ। अब कहाँ रहेछन् त, टोकियो नो होगा ओइ देश, टोकियोमा धेरै छन् भन्यो। एन्सर यसरी दिने है त। अब त्यसपछि अर्को छ कोनो होन तो सोनो होन तो दोचिरागा ताखाई देशका, यो किताब र त्यो किताब मध्ये कुन चाहिँ महँगो हो भनेर प्रश्न गर्यो हो। हेर्नुहोस् त यहाँ पनि त्यसरी आयो। अनि अब तपाईँले कुन चाहिँ महँगो हो मानौ, अब यो किताब महँगो भने यो किताब महँगो भन्नु होला हैन, कोनो होन नो होगा ताखाई देश, यो किताब महँगो छ। नभए त्यो किताब महँगो छ भन्नुपर्दा सोनो होन नो होगा ताखाई देश, यसरी एन्सर दिनुहोस् है त। ल कोनो होन नो होगा ताखाई देश, यो किताब महँगो छ, कुन चाहिँ एउटा छानेर एन्सर दिने। अब मैले अर्को एउटा यहाँ प्रश्न छ, साखा तो याक्यु तो दोचिरागा सुकी देशका। तपाईँलाई सोधेँ मैले साखा र याक्यु बेसबल मध्ये, साखा भनेको फुटबल, याक्यु भनेको बेसबल मध्ये कुन चाहिँ मनपर्छ, यो दुईटा मध्ये एउटा छान्नुहोस् भन्न खोजेको हो के, कुन चाहिँ मनपर्छ भने। अब तपाईँलाई साखा फुटबल मनपर्छ भने साखा नो होगा सुकी देश भन्नुहोस्, अथवा तपाईँलाई याक्यु बेसबल मनपर्छ भने याक्यु नो होगा सुकी देश भन्नुहोस्, याक्यु मनपर्छ मलाई भन्नुहोस्। यसरी चाहिँ दुईटा मध्ये कुन चाहिँ छान्ने त भनेर भन्दाखेरि हामीले चाहिँ ए तो बी तो दोचिरेगा डट देशका भनेर यो प्याटर्नमा प्रयोग गर्न सक्छौँ। एकदमै महत्त्वपूर्ण छ मिनासान गाम्बाते कुदासाई। अब त्यसै गरी अब हामीले चाहिँ अर्कोमा जान्छौँ हामी गोबान। गोबानमा के छ भने नानीगा इचिबान देशका। अब अघि भर्खरै पढेको योनबानमा र गोबानमा पढ्ने प्याटर्न लगभग एउटै छ। फरक के छ त भन्दाखेरि योनबानमा पढेको हामीले अब दुईटा मध्येमा कुन चाहिँ भनेर छान्नुपर्ने हुन्छ, एउटा छान्नुपर्छ। ए तो बी तो दोचिरागा सुकी देशका, ए र बी मध्ये कुन मनपर्छ एउटा छान्नुपर्छ के त्यो दुईटा मध्ये भने। अब गोवानमा हामीले पढ्ने नानीगा इचिबान देशका भन्ने जस्तो प्याटर्नमा पढ्छौँ, यसको अर्थ हुन्छ कुन चाहिँ धेरै विकल्प के, दुईटा मात्रै होइन, अघि माथि दुईटा मध्ये एउटा छान्नुपर्ने थियो, तर यहाँ धेरै विकल्प छन्, दुई मात्रै होइन, तीन भन्दा बढी विकल्पहरू छन्। हो, त्यो मध्ये कुन चाहिँ भनेर भन्दाखेरि हामीले के गर्छौँ त? नानीगा इचिबान देशका भन्ने प्याटर्नमा प्रयोग गर्छौँ। जस्तो उदाहरण हेरौँ, धेरै विकल्पहरू तीन वा बढीको बिचमा कुन चाहिँ सबैभन्दा डडडड छ, सबैभन्दा अग्लो छ, सबैभन्दा होचो छ, सबैभन्दा जान्ने छ, सबैभन्दा नजान्ने छ, जे पनि आउला पछाडि भनेर सोध्न प्रयोग गर्न सक्छौँ नानीगा इचिबान देशका भन्ने प्याटर्न। अब यसको पनि प्रयोग गर्ने तरिका हेरौँ। ए नो नाकादे, ए नो नाकादे भनेको ए मध्येमा, नानी कुन, दारे होइन, यो नानी भनेको के, दारे भनेको कुन, दोको भनेको कहाँ, ठाउँ जनायो होइन। गा इचिबान देशका एक नम्बर छ, सबैभन्दा राम्रो छ, सबैभन्दा जे पनि होला पछाडि मनपर्छ, सबैभन्दा होइन शान्त छ, पछाडि जुनसुकै पनि एडजेक्टिभ आउला, यसमा हामीलाई के मतलब भएन, यो प्याटर्नमा प्रयोग गर्छौँ। अब एन्सर दिँदाखेरि कसरी दिने त? बी गा इचिबान डडडड देश, बी गा इचिबान सुकी देश, बी गा इचिबान ताखाई देश होइन। अब धेरै मध्येमा एउटा छान्दाखेरि हामीले नानीगा भनेर प्रश्न गर्ने होइन, नानीगा इचिबान देशका भन्ने प्याटर्नमा। अब दुईटा मध्ये एउटा छान्नु पर्ने हो भने ए तो बी तो दोचिरागा सुकी देशका, दोचिरागा ताखाई देशका, हो यस्तो तरिकाले प्रयोग गर्ने। ल अब यसको रेबुन हेरौँ, क्लियरसँग बुझिन्छ। पहिलो रेबुन छ सुपोचुनो नाखादे नानीगा इचिबान सुकी देशका। यसले के भन्यो त? सुपोचु नो नाखादे, सुपोचु भनेको स्पोर्ट्स, स्पोर्ट्स भित्रमा नानीगा कुन चाहिँ इचिबान सुकी देशका सबैभन्दा मनपर्छ भन्छ। खेलहरू, स्पोर्ट्स भनेको खेल भयो होइन, खेलहरू मध्ये तपाईँहरूलाई सबैभन्दा मनपर्ने कुन हो? त्यही भएर यहाँ नानीगा इचिबान भन्छ। अब खेलहरूमा चाहिँ एउटा मात्रै खेल त छैन, पक्कै पनि दुईटा मात्रै पनि छैन, त्यो भएर धेरै हुन्छ नि त खेल। खेलमा कबड्डी हुन्छ, अर्को चाहिँ फुटबल हुन्छ, याक्यु हुन्छ, हलानो फलानो कति हुन्छन् कति हुन्छन् खेलहरू होइन। हो तिनीहरू मध्येमा सबैभन्दा मनपर्ने कुन हो भनेर सोद्धाखेरि धेरै विकल्प मध्ये एउटा कुन हो भन्दाखेरि नानीगा इचिबान। अब सुकी देशका, किराई देशका जे पनि आउला होइन, यसरी नानीगा इचिबान भन्ने प्याटर्न प्रयोग गर्ने। दुईटा विकल्प मध्ये एउटा छान्नुपर्ने हो भने जस्तो अहिले स्पोर्ट मध्येमा एउटा चाहिँ हामीले राखौँ फुटबल, एउटा चाहिँ अर्को राखौँ तपाईँको चाहिँ याक्यु, अघि के कुरा गरौँ र साखा तो याक्यु तो दोचिरागा सुकी देशका भन्न पर्यो। साखा र याक्यु मध्ये कुन मनपर्छ भनेर दुईटा मध्ये एउटा छान्नुपर्ने बेलामा त्यसरी सोध्ने। अब साखा र याक्यु त्यसलाई किटान गरेर नभन्ने, स्पोर्ट्स भन्ने के। अब मानौ स्पोर्ट्समा त धेरै छन् नि त खेलहरू, कति छन् कति छन् होइन, हो त्यो मध्येमा कुन चाहिँ मनपर्छ भन्दाखेरि नानीगा इचिबान सुकी देशका कुन चाहिँ मनपर्छ यसरी सोध्न सकियो। अब कुन मन पर्दो रहेछ त? साखा इचिबान सुकी देश, साखा चाहिँ सबैभन्दा मनपर्छ, इचिबान सुकी देश भनेको सबैभन्दा मनपर्छ भनेको। ल यसरी एन्सर दिने। अब अर्को छ खाजोकुनो नाकादे, हो फ्यामिली भित्रमा के त दारेगा इचिबान हायाकु ओकिमासका हो। यसले भन्छ खाजोकुनो नाकादे फ्यामिली भित्रमा दारेगा को चाहिँ होइन इचिबान हायाकु सबैभन्दा छिटो ओकिमासका उठ्छ भनेर भन्छ। परिवारमा सबैभन्दा छिटो उठ्ने को हो अथवा परिवारमा सबैभन्दा छिटो को उठ्छ? परिवारमा दुईजना मात्रै त छैन पक्कै पनि, दुईभन्दा बढी विकल्पहरू मध्ये एउटा छान्नुपर्ने अवस्थामा हामीले होइन नानी, दारे होइन, अनि त्यसपछि अरू के भनेको थियौँ दोको भनेर भने, नानी भनेको के, दारे भनेको को भयो होइन, त्यसपछि चाहिँ दोको भनेको चाहिँ कहाँ भयो। मैले अघि दारे के भनेर बोलेको थिएँ, गोमेनले के मिस्टेक गर्यो भने माफ गर्नु होला होइन। दारे भनेको को है त, दोरे भन्यो भने फेरि कुन भन्ने हुन्छ, कोरे सोरे आरेको दोरे कुन भन्ने हुन्छ, दोरे हो भने कुन भन्ने अर्थ लाग्छ, दारे भन्यो भने को हो भनेर मान्छे जनाउँछ। ल यसरी चाहिँ प्रश्न गर्न सकिन्छ भन्छ। के भन्यो यसले? परिवारमा सबैभन्दा छिटो दारेगा इचिबान हायाकु ओकिमासका को चाहिँ सबैभन्दा छिटो उठ्छ भन्यो। अब तपाईँको परिवारमा बा, आमा, दाई, भाइ होइन, छोरा छोरी जो पनि होला, अब तपाईँले एउटाको एन्सर दिनुहोस्। अब मैले यहाँ के दिएँ भने हाहा गा इचिबान हायाकु ओकिमास, आमा सबैभन्दा छिटो उठ्नुहुन्छ होइन। हो यसरी धेरै विकल्पहरूमध्ये एउटा छान्नु पर्दाखेरि होइन, अनि दारेगा होइन, नानीगा होइन, इचिबान भनेर प्रश्न गर्ने, अनि यसरी चाहिँ युज गर्न मिल्यो। अब अर्को हेरौँ, निहोन्नो तोसिनो नाकादे, जापानको सहरहरूमध्ये, सहरहरूभित्रमा दोकोगा कहाँ इचिबान हितोगा ओइ देशका कहाँ मान्छे सबैभन्दा धेरै मान्छे छन्? जापानको सहरहरूमध्ये सबैभन्दा धेरै मानिसहरू कहाँ छन् भन्यो। अब के भन्छ त यसले एन्सर? टोकियोगा इचिबान ओइ देश, टोकियोमा सबैभन्दा धेरै छन् भनेर यसरी प्रश्न गर्ने। अब मानौ टोकियो नभएर ओसाका भनिदिउँ न उदाहरणको लागि, ओसाका गा इचिबान ओइ देश, ओसाकामा सबैभन्दा धेरै छन्। मानव उदाहरणको लागि क्योतो गा इचिबान ओइ देश, क्योतोमा सबैभन्दा धेरै छन्। यसरी एन्सर दिन सकियो। अब एउटा अर्को रेबुन, अब यो चाहिँ होमवर्क है त, तपाईँहरूको लागि होमवर्क हो। के भनेको छ भने नेपारू नो ताबे मोनो नो नाकादे, नेपालको खानेकुराहरूको भित्रमा, खानेकुराहरू मध्येमा नानीगा इचिबान ओइसी देशका के चाहिँ सबैभन्दा बढी मनपर्छ, कुन चाहिँ सबैभन्दा बढी मनपर्छ? ल तपाईँहरूले एन्सर दिनुहोस्। खानेकुरा त एउटा मात्रै छैन हो, खानेकुरामा मोमो होला, चाउमिन होला, चटपटे होला, पानीपुरी होला, जे पनि होला, खिर होला, मासु होला, दाल भात होला, होइन? कुन चाहिँ मनपर्छ? धेरै विकल्पहरूमध्ये एउटा छान्नुपर्ने बेलामा हामीले नानीगा इचिबान हो डटा डटा देशका अथवा दारेगा इचिबान डटा डटा देशका, दोकोगा नान इचिबान डटा डटा देशका भन्ने प्याटर्नमा प्रयोग गर्न सक्छौँ भनेर माथि हामीले पढेका छौँ, होइन? ए नो नाखादे, अब यहाँ ए को ठाउँमा चाहिँ नेपालको रेउरी भन्ने उदाहरण आयो, होइन? नेपारू नो ताबे मोनो नो नाखादे नानीगा इचिबान सुकी देशका, नानीगा इचिबान ओइसी देशका, होइन? के चाहिँ सबैभन्दा तपाईँलाई मनपर्छ, के चाहिँ होइन सबैभन्दा मिठो छ, पछाडि जे पनि आउला, ओइसी, सुकी, हलानो फलानो जुनसुकै पनि आउला, यसरी प्रयोग गर्न सक्छौँ। यो तपाईँहरूको होमवर्क भयो। अब यसलाई चाहिँ के छ त, यसको एन्सर चाहिँ कमेन्ट गर्नुहोस्, तपाईँलाई के मनपर्छ है त। ल सबैजनाले कमेन्ट गर्नुहोस् अनि भिडियो अन्त्यसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अरू साथीहरूलाई पनि सेयर गरेर सहयोग गरिदिनु होला। मिनासान निहोङ्गो गाम्बा तेकुदासाई।